प्रशासनको टिमहरू यहाँ हुँदाखेरि मैले प्रश्न राखेको छु, यसको चित्त बुझ्दो जवाफ दिनु हुन अनुरोध गर्न चाहन्छु। र यस अगाडि सुनसरी प्रहरीले गरेको विषयमा तपाईँले सजाय दिलाउनुपर्छ भनेर कानुनी निकायहरूलाई कसरी भन्नुहुन्छ, यो विषयमा राख्न पाएँ। र सबैजना अख्तियारी प्राप्त व्यक्तिहरू
नजरमा के छ त, यहाँले के देख्दै हुनुहुन्छ भन्ने कुरा आउँछ। र भर्खर मात्रै ट्रामाडोललाई पनि नेपाल राष्ट्र
भइरहेको देह व्यापार न्यूनीकरणको लागि नगरपालिकाले के भूमिका खेलिरहेको छ र इलाका प्रहरी कार्यालयले के भूमिका खेलिरहेको छ र यसमा उपमेयर साहब र स्वास्थ्य महाशाखाको टिम पनि
फेरि यता चाहिँ नि सम्बोधन गर्न थाल्यो भने त्यो बजेट घट्न र कट्ने स्थिति आउँदछ। त्यसले गर्दा हामीलाई समस्या भएको छ। तपाईँले
र म चाहिँ गृह श्रमिक महिला ढाका लघु उद्यमी समाजको चाहिँ म अध्यक्ष हो। र म आज यो प्रहरी साझेदारी सुनाइमा दुई चारवटा कुरा राख्नु पाएँ मैले। र मेरो कुरा चाहिँ डेस्पी साथ र हाम्रो धरानको पिता प्रमुखज्यूलाई राख्न चाहन्छु। र म चाहिँ पटक पटक जहाँ भए पनि मैले दुई चारवटा कुरा राख्नु पर्दाखेरि धेरै चाहिँ हामी महिलाहरू आमाहरूलाई चाहिँ यो लागु औषध गर्ने छोराहरूबाट पीडित भएको हुनाले म मात्रै नभएर हरेक नारीहरू हरेक महिलाहरू पीडित भइरहेको छ। र मैले चाहिँ यो संस्था पनि मैले किन खडा गरेको भने हाम्रो छोरी बुहारीहरू कतै यस्तो लागु औषधमा फसिन्छ कि भनेर बेरोजगारी भएर यसमातिर लाग्छ कि भनेर स्वरोजगार बनाउनुको लागि हरेक सिप मूलकहरू ठाउँ ठाउँबाट ल्याएर चाहिँ हामीले गरिरहेको छौँ, सिकाइरहेको छौँ। र यसै क्रममा मैले हाम्रो संस्थाबाट हामीले हाम्रो प्रमुखज्यू हाम्रो भवनमा आएर पनि हेरिसक्नु भएको छ। त्यहाँ हामीले तालिम केन्द्र बनाइराखेको छौँ, एक कोठा मात्रै छ र अर्को कोठा यसरी बैठक बस्ने ठाउँ छैन। त्यसको लागि एक तला थाप्नु भनेर चाहिँ हामीले एउटा प्रस्तावना पनि दुईपल्ट हामीले पेश गरेका छौँ। तर हामीले चाहिँ त्यहाँ कर्मचारीहरूबाट तपाईँको भवन बन्नु सक्दैन, त्यो मापदण्ड पुग्दैन भन्नुभयो। अनि त्यसमा कसरी पुग्दैन, के भएर पुग्दैन, त्यसमा केही सल्लाह पाउनु भए हामी पनि त्यसको उपायहरू हामीले गर्नु चाहन्थ्यौँ। र यसै गरी हाम्रो टोलमा चाहिँ यो मेरो टोलमा चाहिँ छेउमा पाखामा भएको हुनाले गर्दाखेरि सबै बिच बिचबाट चाहिँ सबै उतैतिर सोरेर आउँछ, लागु औषध गर्ने अथवा झै झगडा गर्ने खेदाखेद गर्दै उतै आउँछ। र खतीधारा वनधारा नजिक, खोला नजिक, जङ्गल नजिक भएकोले गर्दा उनीहरूले लुकी लुकी भागी भागी उनीहरूले त्यहाँ हरेक बेचबिखन पनि गर्दै आइरहेको हुनाले गर्दाखेरि हामी देखिरहन्छौँ नि, देख्नु त, तर के गर्नु, हामीले एकजनाले पक्रेर नहुने, जसले त्यहाँ कारवाही गर्नु खोज्यो, बोल्यो, सम्झायो भने हामीतिर खनिने हुन्छ। र पुलिसले केही गर्नु सक्दैन, तैँले के गर्नु सक्छ भन्ने खालको हामीलाई यस्तो शब्दहरू रङ बिरङ गाली बेइज्जती शब्दहरू पनि गरिरहेको हुनाले गर्दाखेरि हामी धेरै पीडित भएको हुनाले गर्दाखेरि हामीले हाम्रो संस्थाबाट हाम्रो टोलबाट हामी देश हिसाब यसपालि आउनुभएको देश हिसाबलाई चाहिँ हामी उहाँको अफिसमा पनि गएर हामीले कुरा पनि राखेको छौँ। र हाम्रो टोलमा चाहिँ धेरै नै पटक पटक यो लागु औषध विरुद्ध, झै झगडा विरुद्ध परिराख्ने जेलमा बसेर आउनेहरूले पनि चाँडै गरी उनीहरू निस्केर आउँछ। निस्केर आउने बित्तिकै भोलिपल्टदेखि त्यो काम थालिहालेको हुन्छ। तर किन यसरी गर्छ, त्यत्रो बसेर पनि अझै त्यसले बानी छोडिरहेछ, अब सुध्रिनुपर्छ भन्दाखेरि के हामीले के चाहिँ गरेर खानुपर्छ, के हामीले काम गरेर खाने के यहाँ छ? हामीलाई काममा लगाइदिएन त, सिप सिकाइदिए, काम दिए, तेरो वडाको उसलाई भन्, अध्यक्षलाई भन्, नगरको प्रमुखलाई भन्दै हामीलाई काम खोजिदिए भन्ने खालको शब्दहरू हामीलाई आउँछ। त्यो भएकोले गर्दाखेरि बेरोजगारीको कारणले नै हुँदैछ कि के भन्ने जस्तो पनि लाग्छ।
र हाम्रो टोलमा यो पटक पटक जेलमा बसेर आउनेहरूले त्यो कहिले पनि बानी छोडेको छैन र त्यो टोलमा चाहिँ एकदम ध्यान आकर्षित गरिदिनु हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। र त्यहाँ धेरै जस्तो सानो सानो बालबालिकाहरू त्यसमा लागु औषधमा एकदम त्यहाँ सिकिसकेको छ। मेरो घर वरिपरि नै छ, अब के गर्नु? अब त्यहाँनिर केही त्यहाँ गएर भनौँ भने आफ्नै छोराछोरीहरूले पनि, छोराहरूले पनि अब त्यहाँ अरूलाई के भन्नु पर्यो, उनीहरू मसित खोज्छ, तेरो आमा सम्झा सम्झा तेरो के खाइदिएको छु भन्ने खालको कुरा गर्छ, चुप लागि बस्नु भन्ने खालको कुराहरू आउँछ आफ्नै छोराछोरीबाट पनि। त्यो भएर धेरै हामी त्यो टोलमा चाहिँ, त्यो टोलमा नभएर वारिपारि 4 नम्बर 5 नम्बर र 15 नम्बरको छेउ यो खतीधारा ठाडो यो खोला छेउ त्यो जङ्गलतिर चाहिँ धेरै नै त्यहाँनिर सबैतिरको त्यहाँ भेला हुन्छ। त्यही भएर मलाई चाहिँ धेरै सम्झिरहँदा हेरिरहँदा धेरै नै मलाई कस्तो लाग्छ, संस्थाको मान्छेले चाहिँ अलिकति केही गाउँटोलमा सुरक्षित दिनु भन्दाखेरि उनीहरूबाट अलिकति केही गर्नु सकिएको छैन। र मैले भन्नु जानेको र सकेको त्यति नै हो, तपाईँहरूले बुझिदिनु होला त्यो टोलमा त्यो ठाउँमा। हस्, धन्यवाद।
म उद्धव लिम्बू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरानको नगर अध्यक्ष। म केही कुरा यो आजको नागरिक सुनवाई कार्यक्रममा राख्न चाहन्छु। सर्वप्रथम म यो कार्यक्रमको आयोजना गर्नुहुने आयोजक साथीहरूलाई सुझावको रूपमा एउटा कुरा राख्न चाहन्छु। यो तपाईहरूले आयोजना गर्नुभएको कार्यक्रम प्रत्यक्ष नागरिकसँग सरोकार राख्ने निकायहरूसँग भएको कारणले गर्दा यसलाई अलि यो प्रतिनिधिमूलक भन्दा पनि जनतासम्मै पुग्ने गरी कुनै सार्वजनिक ठाउँमा सबै जनतालाई आह्वान गरेको र त्यसरी आयोजना गरेको भए यसको व्यापकता अझ हुन्थ्यो होला भन्ने मेरो सुझावको रूपमा यहाँहरूलाई राखेँ। र अब अर्को कुरा चाहिँ हाम्रो अहिले लागु औषध त धरानको यो ठुलो समस्या भएको छ, यो आइसक्यो, म विषयवस्तु राख्दिनँ, त्यहाँ हाम्रो सम्बन्धित निकायका प्रमुखज्यूले यसको उत्तर दिनु नै हुनेछ भन्ने लागेको छ। अर्को, अहिले हामी प्रविधिको युगमा छौँ। यो प्रविधिको युगमा हामी आइरहँदा अहिले प्रविधिको अत्यन्तै दुरुपयोग भएको छ। यो साइबर क्राइमको रूपमा राज्यले नियन्त्रण गर्ने कोसिस गरि नै रहेको छ। धरानको केसमा अझ विशेष गरेर धरानमा चाहिँ यो अलिक जटिल जस्तो अवस्था सिर्जना भएको छ। यसमा म सम्बन्धित निकायलाई अलि सक्रिय भएर यो साइबर सम्बन्धी मुद्दाहरूलाई यहाँहरूले विशेष ध्यान दिएर अगाडि बढाइदिनु हुनका निम्ति म आग्रह गर्न चाहन्छु। किनभनेदेखि यहाँ हामीले देखेका छौँ, कुनै विषयवस्तुमा आफ्नो धारणा हामीले प्रस्तुत गऱ्यौँ भने भरे श्रद्धाञ्जली अर्पण हुनेदेखि आमा चाक्ली गाली बेइज्जती गर्ने, भिडियो क्लिप राख्ने र तिन पुस्ते खोजी गरेर मान्छेको चाहिँ बेइज्जत गर्ने जुन सिस्टम धरानमा बस्दैछ, यसले ज्यादै नकारात्मक बनाइराखेको छ। र यसले चाहिँ सही सत्य कुरो राख्नका निम्ति सम्बन्धित व्यक्तिहरू अलि हच्किने अवस्था पनि सिर्जना भएको छ। हामी राजनीतिक दल र सम्बन्धित निकायहरू त ती त्यस्ता चाहिँ कुराहरूको फेस गरेर अगाडि बढी नै राखेका छौँ। त्यो कुरोमा चाहिँ यहाँहरूले विशेष जोड दिनुभयो भने यो धरानमा अहिले भइरहेको एक अर्काप्रतिको जुन आक्रमण छ, भौतिक रूपमा त भएको छैन, तर प्रविधिले भौतिक रूपमा भएको भन्दा ज्यादा चाहिँ आक्रमण भइरहेको अवस्था छ। यहाँ यसमा यहाँहरूको ध्यान जाओस् भन्ने कुरो राख्न चाहन्छु। र अघि श्यामजीले नेपाली काङ्ग्रेसको तर्फबाट जुन कुरोहरू राख्नु भएको छ त्यो हामी सबै राजनीतिक दलको तर्फबाट हामीले चाहिँ पहल कदमी गरि नै राखेका छौँ। त्यो कुरोलाई म दोहोऱ्याउन चाहन्न। यहाँहरूले ती कुराहरूमा पनि चाहिँ आफ्नो ध्यान पुर्याउनु हुनेछ भन्ने लागेको छ। र विशेष गरेर चाहिँ यो 13 नम्बरको जुन सर्दुत जलाधारको नाममा जग्गा रोका गरिएको छ, यो विषयमा चाहिँ म हाम्रो धरानको प्रमुख हुनुहुन्छ, तपाईँ यो धरानको प्रमुख भइसकेपछि समग्र धरानको अभिभावकको रूपमा रहनु भएको छ। त्यसो हुँदा त्यो 13 नम्बर वडाको जनताले पाएको दुःखमा हामी सबै धरानेको सहानुभूति छ। त्यो सीमाङ्कन भन्दा बाहिरको जग्गालाई जसरी रोक्ने काम भएको छ, यहाँले नगर प्रमुखको तर्फबाट समन्वय गर्नुहोला। हामी राजनीतिक दलको तर्फबाट हामीले समन्वय गरि नै राखेका छौँ। यहाँले पनि त्यो समन्वय गर्ने वातावरण सिर्जना गरेर त्यहाँका जनताले पाएका दुःखलाई 3 वर्षदेखि चाहिँ पाइराख्नु भएको छ। यो दुःख अब उहाँहरूले पाउनुहुन्न भन्ने हाम्रो छ। र अर्को कुरो नगर प्रमुखज्यूलाई म सुझावको रूपमा राख्न चाहन्छु। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको भर्खरै यो हाम्रो मङ्सिर 28 र 29 गतेपछि सम्मेलन भएपछि निर्वाचित भएको नवनिर्वाचित अध्यक्षको रूपमा रहेको छु। म हाम्रो पार्टीको तर्फबाट र समग्र धरानको राजनीतिक दलको तर्फबाट हाम्रो नगर प्रमुखलाई आग्रह गर्न चाहन्छु कि अहिले नगर सरकार पूर्वतिर र यहाँका सम्पूर्ण सङ्घ संस्था, राजनीतिक दल, स्टेक होल्डरहरू अर्कोतिर फर्किने स्थिति सिर्जना भएको छ। यो तपाईँले माने पनि नमाने पनि यो वास्तविकता यो भएको छ। हामी राजनीतिक दल यहाँहरूसँग सहकार्य गरेर व्यक्ति हामी चिन्दैनौँ, किनभने नगर हाम्रो साझा हो, नगरपालिका हाम्रो साझा हो। त्यो संस्थाको प्रमुखको रूपमा अहिले तपाईँ हर्कराज राई आउनु भएको छ। हाम्रो तपाईँसँग कुनै व्यक्तिगत लेनदेन रिसनीति केही पनि छैन, तर संस्थाको प्रमुख भइसकेपछि यहाँका सम्पूर्ण स्टेक होल्डरलाई सहकार्य गरेर अगाडि बढ्ने अभिभावकत्व तपाईँले प्रदान गर्नुपर्छ भन्ने कुरोमा दुईमत छैन। त्यसमा हामी सबै सहकार्य गरेर अगाडि बढ्ने कुरोमा पनि दुईमत छैन। तर अहिले जसरी कित्ताकाट गरेर अगाडि बढिराखेको अवस्था छ, यसको अन्त्य नगर प्रमुखको हिसाबले तपाईँले पहल कदमी गर्नुपर्छ भन्ने सुझाव राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू पनि हामीमाझ उपस्थित हुनुभएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी केशव दर्जीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपछि अब रिपिट नभएका क्वेसनहरू, रिपिट नभएका नदोहोऱ्याइकन केही प्रश्न।
म महेश राई। हामीले फाइट एगेन्स्ट नार्कोटिक भनेर फ्यान क्लब गठन गरेका थियौँ। धरानमा पनि 4-5वटा स्कुलमा गठन गरेका थियौँ। त्यसको अलिकति सक्रियता त्यति भएको छैन। त्यसको के हुँदैछ त्यस सम्बन्धमा इलाकाको अधिकारीले।
प्रश्न राखेँ। अर्को विद्यालय क्षेत्र वरिपरि हाम्रो त भानुचोकको नजिकै छ, विद्यालय क्षेत्र वरिपरि 100 मिटरसम्म चाहिँ कुनै पनि प्रकारका सुर्तीजन्य मदिराजन्य पदार्थहरू बिक्री गर्न नपाउने भन्ने कानुनी प्रावधान छ, तर त्यसलाई हामी लागू गर्न सकिरहेका छैनौँ र त्यसलाई पनि अब नगरबाट उपयुक्त कानुन बनाएर कार्यान्वयन गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। अनि तेस्रो कुरा चाहिँ 18 वर्षभन्दा कम उमेरका विद्यार्थीहरूले सवारी साधन दुई पाङ्ग्रे, धेरै जसो दुई पाङ्ग्रे चलाउने गरेको देखिन्छ। त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसप्रति अलिकति ट्राफिक क्षेत्रमा चाहिँ अलिकति सजगता अप्नाउनु पर्छ कि भन्ने मलाई लाग्छ। र चौथो कुरा चाहिँ यो सुर्तीजन्य पदार्थहरू कम स्कुलका ड्रेसका लगाएका विद्यार्थीहरू होटलहरूमा बसेर खाने ओगल्ने अथवा बेचबिखन गर्ने यो प्रणालीलाई चाहिँ कसरी हुन्छ, 18 वर्ष मुनिका अथवा त्यो तिनीहरूलाई चाहिँ कसरी निर्मूल गर्न सकिन्छ? अब नगरमा एउटा बहस चलाएर हुन्छ अथवा कानुन बनाएर हुन्छ, कसरी गर्न सकिन्छ? बेच्नेलाई पनि अलिकति कानुनको दायरामा ल्याएर सूचना गरिदिनु भए उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
विशेष गरी अहिले यो सहकारी ठगी ठगी भन्छौँ अनि यो सहकारीमा जो सञ्चालक समितिहरू हुनुहुन्छ उहाँलाई चाहिँ विशेष गरी पक्राउ गरिराखेको छ। र सहकारी ठग चाहिँ सहकारी संस्था हो कि सञ्चालक समिति हो कि त्यो सहकारीबाट लगेर जुन ऋण लगेको हुन्छ तिनीहरूले नतिरेका पनि सहकारी ठगहरू हुन् भन्ने अलिकति त्यहाँ दुविधा भइरहेको छ। सहकारीमा सर्वसुलभ रूपले पैसा ऋण लिएर जान्छन्, तर उहाँहरूले नतिरिसकेपछि त्यो सहकारीहरू चाहिँ के भइरहेछ भने दिन प्रतिदिन खसिराखेको छ र उनीहरू डुबिराखेका छन्। र अर्को कुरो अनि पक्राउ पर्ने बेलामा चाहिँ सञ्चालक समितिहरू भइराखेको छ। र अर्को कुरो धरान उपमहानगरपालिकाले स्वर्गीय तारा सुब्बाको मेयर भएको बेला त्यति बेला एउटा सहकारी मस्यौदा अथवा त्यसलाई के भन्छ कानुन बनाएको थियो र त्यहाँ चाहिँ जो सहकारीबाट पैसा लान्छ अथवा सहकारी सञ्चालकले अपचलन गर्छ भनिसकेपछि त्यो मस्यौदाले अथवा त्यो कानुनले त्यो विनियमले चाहिँ बाँध्ने काम गरेको थियो। त्यो अहिले के भइरहेको छ मेयर साहब, त्यो पनि अलिकति जान्न चाहन्छौँ। र अर्को कुरो म शिक्षा सम्बन्धी भर्सक हेड सरहरूलाई अब विभिन्न कामहरू हुन्छ विद्यालयको। हेड सर भनेको चाहिँ त्यहाँको प्रशासनिक प्रमुख भएको नाताले भर्सक त्यो विद्यालयमा उहाँहरू 10 बजेदेखि 4 बजे अथवा 6 बजेदेखि चाहिँ के अरे 4 बजेसम्म हुन्छ उहाँहरूको टाइम, 5 बजेसम्म पनि। त्यो समय चाहिँ हेड सरहरू जति हुनुहुन्छ उहाँहरूलाई कुनै पनि सरकारी कामकाजको लागि मिटिङमा बोलाउँदा चाहिँ उहाँहरूलाई 4 बजे पछाडि त्यो समय राखिदिएदेखि उत्तम हुन्थ्यो। त्यो भएको हुनाले स्कुलको कुनै पनि कक्षाहरू छुट्ने थिएनन् भन्ने हुन्छ। र भर्खरै मात्रै काठमाडौँ महानगरपालिकाले चाहिँ त्यहाँको हेड सरहरूलाई चाहिँ 4 बजे पछाडि अथवा 5 बजे पछाडि मात्रै टाइम दिने भनेर एउटा नियम लगाइसकेको छ। धरानमा पनि यो तरिकाले लागू गर्यो भने पक्कै पनि त्यहाँको नानीहरूको अथवा हरेक शैक्षिक गुणस्तर चाहिँ प्रबल हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने जिज्ञासा राख्न चाहन्छु। हस्, नमस्ते।
सम्पूर्ण उपस्थित मान्यजनहरूमा म कोशी प्रदेश संयोजक नगर बाल सञ्जाल सदस्य रोजन शङ्करको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। म सर्वप्रथम त हाम्रो स्थानीय सरकारसँग थोरै कुराहरू राख्न गइरहेको छु। जुन हाम्रो कार्यविधि रहेको छ बजेट छुटाउने विषयमा, हाम्रो बालबालिकाहरूको विषयमा कार्यविधिमा के लेखेको छ भन्दा बालबालिकाहरूलाई 15% बजेट चाहिँ विनियोजन गर्नुपर्छ भन्ने जुन कार्यविधि छ र हाम्रो स्थानीय सरकारमा लागू भइरहेको छैन जस्तो लागिरहेको छ मलाई। हरेक वडामा यानि कि नगरपालिकामा पनि 15% बजेट विनियोजन भइरहेको छैन, के कारणले हो? यो कुरा अलिकति प्रश्न हुन म अनुरोध गर्न चाहन्छु। र अहिले नगर बाल सञ्जालको बैठकमा पनि हाम्रो दोमासिक, पहिला मासिक बैठक हुन्थ्यो, हरेक महिनाको चाहिँ पहिलो हप्ताको शुक्रबार दिउँसो 2 बजे नगरपालिकामा बैठक हुन्थ्यो। अहिले चाहिँ बालबालिकाको बजेट काटेर केमा गयो अरे, अनि अहिले चाहिँ मासिकबाट दोमासिक बैठकमा अहिले बस्न हामी बाध्य भइरहेका छौँ। स्वर्गीय तारा सुब्बा मेयर हुँदाखेरि बालमैत्री घोषणा 39वटा सूचकमा बालमैत्री घोषणा गर्नुपर्छ भनेर लागि पर्दै गर्दाखेरि कोशी प्रदेशभरि नै सबैभन्दा पहिलो धरान उपमहानगरपालिकाको वार्ड नम्बरतिर बालमैत्री घोषणा भएको थियो त्यति बेला 39वटा सूचकमा। अहिले त्यसलाई बढाएर अनि 2074 बालमैत्री घोषणाबाट अहिले बढाएर 51वटा सूचक बनाएको छ, 12वटा सूचक थपेर। धरान उपमहानगरपालिकामा हामीले 14वटा वडाहरूलाई बालमैत्री घोषणा गरिसकेका थियौँ 39वटा सूचकमा। अहिले 51वटा सूचक थपिसकिसके पछाडि हामीले थप वडाहरूलाई बालमैत्री घोषणा गर्न त सफल भइयो, तर 51 सूचकमा भने छैन। जुन बेला हामीले धरान उपमहानगरपालिकालाई बालमैत्री घोषणा गर्ने भनेर नगर बाल सञ्जाल, सामाजिक विकास महाशाखा संयोजक, सामाजिक विकास चाहिँ हामी लागि पनि रहेका छौँ, त्यही बेला चाहिँ बालबालिकाहरूको चाहिँ बजेट छैन भनेर मासिक बैठकबाट पनि बढाएर दोमासिक बैठक राखिएको छ। यस विषयमा पनि नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरूलाई जानकारी छ कि छैन, यस विषयमा मैले जानकारी गराउन चाहेँ। र अर्को कुरा भनेको विद्यालयको कुरोहरू गर्दै गर्दाखेरि म विद्यालयको नाम त तोक्न चाहदिनँ। हिजो अस्ति भर्खरै जोसफा प्रहरी पीठसँग समन्वय गरेर हामीले एउटा स्कुल का बालबालिकाहरू विद्यार्थीहरू चाहिँ 5जना विद्यार्थीहरूलाई हामीले समाएका थियौँ। 5जना मात्र होइन, हामीले 2जना विद्यार्थीहरूलाई समाएका थियौँ। उनीहरूले चाहिँ माथि पाखाबाट लगभग 2-3 केजी कति गाँजा लिएर आएका रहेछन्। अनि विद्यालयमै बसेर विद्यालयको कक्षा कोठा चाहिँ विद्यालय के अरे सरहरू नआउँदाखेरि चाहिँ उनीहरूले त्यो गाँजालाई बाँडेर 5जनाले भाग बनाएर आफ्नो घरमा लिएर आएका रहेछन्। पछिबाट हामीले चाहिँ बाटोमा लेनदेन गर्दै गरेको समयमा भेटेर चाहिँ उनीहरूलाई हामीले समाएर उनीहरूको परिवारलाई बोलाएर जिम्मा पनि लगाएका थियौँ, सम्झाएका पनि थियौँ। अर्को कुरा भनेको हाम्रो जुन कार्यविधि बनेको छ विद्यालयदेखि 200 गज वरपर चाहिँ सुर्तीजन्य पदार्थहरू बेचबिखन गर्न पाइँदैन, जङ्क फुडहरू बेचबिखन गर्न पाइँदैन विद्यालयको क्यान्टिनहरूमा भनेर हामीले जुन भनिरहेका छौँ, कार्यविधिमा उल्लेख भइरहेको छ, त्यो कुरा पनि लागू भइरहेको छैन। कतिपय चाहिँ ठाउँहरूमा दोकानहरू पनि दर्ता पनि नभएर दर्ता नभएका दोकानहरू पनि सञ्चालन भइरहेका छन्। अभिभावकहरूले चाहिँ सुर्ती चाहिँ जा चुरोट लिएर आइज, जा अलिकति रक्सी लिएर आइज, के लिएर आइज भनेर पैसा दिएर पठाउने, बालबालिकाहरू जान्छन्, लिएर आउँछन्, किन्छन्, बाबुआमाले त खाँदा हुँदैन रहेछ, हामीले पनि खाऊँ न त चाखौँ भनेर चाख्छन्, खान्छन्, त्यहीँबाट सुरु हुन्छ लागु औषधको कुराहरू। लागु औषध भनेको धरानको मात्रै जडको कुरो होइन, धरानको मात्रै समस्या होइन, सारा नेपाल हाम्रो देशमा र विश्वमै यो लागु औषध फैलिँदै गर्दाखेरि सबैभन्दा सर्वप्रथम चाहिँ मलाई सुर्तीजन्य पदार्थहरू घरकै अभिभावकहरूबाट पनि सिकिरहेको छन् कि जस्तो पनि मलाई महसुस भइरहेको छ। धरानमै सडक बालबालिकाको विषयमा हेर्ने हो भनेदेखि अभिभावक नभएर सडकमा आउनुपर्ने स्थिति होइन, अभिभावक हुँदाहुँदै पनि सडकमा आएका बालबालिकाहरू थुप्रै छन्। हामीले दसैँभन्दा अगाडि एउटा बालकलाई, मैले नाम उसको लिन चाहिनँ, धरान 11 र 17 को बोर्डरको एकजना भाइ थियो। त्यो भाइलाई हामीले राति 9 लगभग 7-8 बजेको समयमा हामीले भान्चोकमा भाइलाई भेटायौँ। भाइले हामीलाई पैसा माग्यो, पैसा माग्दा माग्दै चाहिँ तिम्रो घर कहाँ भनेर सोधी गर्दा गर्दै मेरो कोही पनि हुनुहुन्न, म चाहिँ दिदीसँग बस्छु, के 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 भनेर उसले ढाँट्यो। पछिबाट त हामीले उसको घर पनि पत्ता लाग्यो, उसलाई घरमा लगेर पनि छोड्यौँ। त्यो भाइलाई हामीले सुरुमा छाप्दाखेरि केही पनि थिएन, पछिबाट घरमा लगेर हेर्दाखेरि त यसले त डेनलाइन खान्छ।
एकैछिन म तपाईँलाई रोक्न खोजेँ, मुख्य क्वेसन राखिदिनु होला, तपाईँको लामो भयो, मुख्य क्वेसन राखिदिनु होला।
म यो बालबालिकाको भएको कारणले गर्दाखेरि अलिकति लम्बाइले विश्लेषणै गरेर मैले भन्न चाहेँ।
अलि हामीसँग समय पनि अभाव छ र अर्को कार्यक्रम पनि भएकोले अलिक छोटकरीमा राखिदिन अनुरोध गरेँ मैले।
बालबालिकाहरूले उसले डेनलाइन चाहिँ बोकेको थियो कि गोजीमा, यो डेनलाइन पनि बेच्ने मान्छेलाई चाहिँ हामीले कहाँबाट चाहिँ बेचबिखन भइरहेको छ त्यो भेटेर डेनलाइनलाई पनि हामीले कारवाही गर्ने हो कि? डेनलाइनबाट पनि त सुरु हुन्छ नि लागु औषधको कुरो होइन र? सुर्तीजन्य पदार्थहरूमा पनि नियन्त्रण गर्न सकिन्छ भने कस्ता खालके कानुनहरू कडाभन्दा कडा कानुन बनाउन सकिन्छ, त्यसलाई पनि चाहिँ स्थानीय सरकारले बनाउने हो कि प्रदेशले गर्नुपर्छ कि सङ्घले गर्नुपर्छ, यसमा चाहिँ सम्बन्धित निकायहरूले आवाज उठाउँ। र अस्ति भर्खरै मैले दसैँ तिहारको बिचमा हाम्रै गाउँमा, मैले नाम लिन चाहिनँ, उहाँहरूले चाहिँ हामीले अलिक बढी मात्रामा 25-32 डिब्बा चाहिँ हामीले स्पास पेन भन्ने डिब्बामा हामीले लागु औषध फेला पारेका थियौँ। अब त्यति बेलै मलाई डिएस साहबले भन्नुभयो दुईवटा हुन्छ औषधिको पनि विभागहरू, एउटा चाहिँ नियन्त्रण हुन्छ भनेर भन्नुभएको थियो। त्यो नियन्त्रण हुनेमा चाहिँ नियन्त्रण मात्रै रहेछ स्पास पेन भन्ने चाहिँ, तर त्यहीबाट पनि सुरु भएर लागु औषधको ठुलो कारोबार हाम्रो गाउँमा भइरहेको छ। हाम्रो गाउँमा मात्रै नभएर धरानमै भइरहेको छ। यो स्पास पेन भन्नेलाई पनि नियन्त्रित मात्रै नभएर त्यसलाई पनि लागु औषधकै सूचीमा राखेर त्यस्तो खालको कानुन पनि पो बनाउनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। स्पास पेनलाई पनि लागु औषध नियन्त्रणमा मात्रै नभएर लागु औषध भित्रै राखियोस् भन्ने चाहिँ सम्बन्धित निकायहरूले कानुन बनाइदिनुहुन्छ कि भन्ने लागिरहेको छ। र त्यति भन्दै अन्तिममा हाम्रो धरानमा सडक बालबालिकाहरू बढिरहेको क्रममा अभिभावकहरू नहुँदाखेरि बालबालिकाहरू धेरै रोडमा आउनु परिरहेको हामीले देखिरहेका छौँ। त्यस्तालाई पनि धरानभन्दा बाहिर लगेर राख्दाखेरि, सडक बालबालिकाहरूलाई लगेर राख्दै गर्दाखेरि, संरक्षणमा राख्दै गर्दा, माया घर कता कता लगेर राख्दै गर्दाखेरि उनीहरूलाई लगेर थुनेको हप्ता दिनभित्रमा फर्केर गाउँमा आइपुग्छ, धरानमै आइपुग्छ, फेरि पनि सडकमा आइपुग्छ।
अब मुख्य क्वेसन राखिदिनु होला।
मैले एक मिनटमा सकेँ। उनीहरू लगभग 2 मिनट के अरे 2 हप्ता 1 हप्ताभित्रमा उनीहरू फर्केर यही सडकमा फेरि आइपुग्छ। बा त्यहाँनिरको चाहिँ प्रहरीहरूले भनौँ अथवा त्यहाँनिरको घेराबारा पो राम्रो छैन कि उहाँ संरक्षण गर्ने ठाउँबाट नै छुटेर आउँछन् भनेदेखि के अर्थ भयो हामीले यहाँबाट पटक पटक लगेर चाहिँ उहाँ संरक्षण राख्नको लागि। पछि मेयर साहबले भन्दै हुनुहुन्थ्यो हाम्रै धरानमा पनि सुध्रिन चाहनेहरू छ भनेदेखि र्यापमा राख्नको लागि हामीले बजेट छुट्याएका छौँ। बरु त्योभन्दा पनि धरानमा कुनै पनि सरकारी जग्गामा बालबालिका त्यस्ता मान्छेहरूलाई संरक्षण गर्नको लागि एउटा कुनै पनि भवन निर्माण गरेर त्यसमा हामीले बजेट छुट्याउने हो कि यस विषयमा पनि स्थानीय सरकारले अलिकति ध्यान दिनुहुन्छ भन्ने आग्रह गर्दै मेरो भनाइ अघि राख्न चाहन्छु। धन्यवाद।
ल धन्यवाद। अब अरू कोही हुनुहुन्छ भने सर्ट, ल हजुर, अब अन्तिम प्रश्न छोटकरीमा राखिदिनु होला।
सबैजनालाई नमस्कार। सर्वप्रथम त नागरिक सुनवाई कार्यक्रम राख्नुभएकोमा इलाका प्रहरी कार्यालय धरानलाई धेरै धेरै धन्यवाद। र म एक विद्यार्थी भएको नाताले, एक पत्रकार भएको नाताले र एक सचेत नागरिक भएको नाताले सुधार भनेको त क्रमशः हुँदै जान्छ। धेरै मोटामोटी कुराहरू त आइसकेको छ, केही छुटेका विषयहरू म यहाँ राख्न गइरहेको छु र मेरो प्रश्न कसलाई भनेर पनि म भन्दै नै छु। र पछिल्लो समय जलाधार क्षेत्रमा गाडी रोकाएर दिसा पिसाब गर्नेलाई कारवाही गरिरहेको विषय अहिले सामाजिक सञ्जालमा आइरहेको छ र त्यहाँ एउटा नगर प्रहरी पीठ पनि रहेको छ र नगर प्रहरीले चाहिँ शौचालय गर्ने ठाउँ बनाइएको छ। सर्वसाधारणहरू कुनै बिरामी भएको, अप्ठ्यारोमा परेको, अब यहाँ भानुचोकदेखि भेडेटार पुग्दासम्म पनि कहीँ सार्वजनिक शौचालयहरू छैन। जलाधारमा फोहोर गर्नु त एकदमै निन्दनीय छ, सबक सिकाउन कारवाही प्रक्रिया पनि एकदम राम्रो छ, तर त्यो सार्वजनिक शौचालय बनाउन केही कदम चाल्ने कि अब आपत्ति परेको हुन्छ, कहिलेकाहीँ झाडा पखाला लागेको हुन्छ, के हुन्छ मान्छेलाई कुनै शौचालय बनाएर चाहिँ जथाभावी गर्नेलाई चाहिँ जरिमाना गराउँदा ठिक होला कि भन्ने यो प्रश्न चाहिँ म धरान उपमहानगरपालिकालाई राख्न गइरहेको छु। र अर्को प्रश्न मेरो सिडिओ साहबलाई छ, धरानको सहायक सिडिओलाई। धरानका विभिन्न नागरिकता बनाउने विषयका कुराहरू लिएर स्वयं 1 नम्बरको वडाध्यक्षज्यू, 9 नम्बरको वडाध्यक्षज्यूहरू पनि पुग्नु भएको थियो। अहिले नागरिकता बनाउन धेरैजनाले पहिले वंशजको नागरिकता लिएको, जन्मसिद्ध नागरिकता लिएको, अहिले वंशजको खोजेको र जन्मसिद्धको नागरिकता नपाउँदाखेरि धेरै व्यक्तिहरू चाहिँ धाइरहेको र कानुनी प्रक्रियामा जान पनि उनीहरूसँग मुद्दा लड्ने पैसा नभएको र अहिले पोस्टहरू पनि मैले सिडिओ साहबलाई जानकारी गराएको थिएँ। नागरिकता नपाउँदाखेरि म मर्छु, न्याय मरेपछि मात्र पाइरहेछ भनेर पोस्टहरू आइरहेछ, कसरी काउन्सिलिङ गर्न सकिन्छ सर भनेर भनेको थिएँ। र नयाँ टिम गठन भएको छ नागरिकता दिने भनेर भन्नुभएको थियो, त्यो निर्देशिका कहिले आउँछ त्यो प्रश्न पारिदिनु हुन म सहायक सिडिओलाई अनुरोध गर्न चाहन्छु।
त्यसै गरी अर्को प्रश्न चाहिँ मैले हाम्रो उपमेयरज्यूलाई राख्न चाहेँ। सडक बालबालिकाको हात हातमा जेनड्राइभ हुन्छ। मैले रुद्र सरलाई हिजो पनि फोन गरेर भनेको थिएँ, बालबालिकाहरू पुतली लाइन छेउमा चाहिँ ग्रुपमा बसेका हुन्छन् र जेनड्राइभ तानिरहेका हुन्छन्, त्यहाँ एउटा खाली जग्गा छ, पुलमुनि बसिरहेका हुन्छन् र त्यस्ता बालबालिकाहरूलाई दीर्घकालीन उद्धार गर्नको लागि र यसरी आत्महत्या गर्छु भन्ने विषय मैले योभन्दा अगाडि पनि प्रहरीसँग जोडेर राति 12 बजे गएर पनि उद्धार गरेको घटनाहरू छन्। प्रहरीलाई यो थाहा नै छ। र आत्महत्या गर्छु भन्ने विषयलाई काउन्सिलिङ गर्न कसरी सकिन्छ, न्याय प्रमुख भएको हुनाले उपमेयरज्यूलाई यस विषयमा र सडक बालबालिका र सडक मानवको विषयमा गम्भीर बन्नुहुनको लागि र काउन्सिलरहरू राखिदिनु हुनको लागि स्थानीय सरकारमा अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को प्रश्न पनि नगर प्रमुखलाई रहेको छ। स्वास्थ्य निर्देशिकामा के भनिन्छ भने कर्मचारीहरूले मेडिकल खोल्न नपाइने भन्ने प्रश्न उल्लेख छ, तर धरान उपमहानगरपालिकाको कर्मचारीहरू 3-3 जनाको मेडिकल रहेको छ। यसमा कारवाही प्रक्रिया हुन्छ कि हुँदैन, यो प्रश्न नगर प्रमुखलाई रहेको छ। र अर्को प्रश्न पनि नगर प्रमुखलाई र डिएसपी सरलाई रहेको छ। धरानमा भइरहेको देह व्यापार न्यूनीकरणको लागि नगरपालिकाले के भूमिका खेलिरहेको छ र इलाका प्रहरी कार्यालयले के भूमिका खेलिरहेको छ र यसमा उपमेयर साहब र स्वास्थ्य महाशाखाको टिम पनि गम्भीर बन्न अनुरोध गर्न चाहन्छु। धरानमा पहिले 3 जना HIV सङ्क्रमित थियो भने अहिले तुलनात्मक हिसाबले निकै बढेको छ र देह व्यापारकै कारण सङ्क्रमण र घातक रोगहरू धरानमा भित्रिएको पनि केही कुराहरू बाहिर आएको छ। यसमा के कदम भइरहेको छ यो प्रश्न पारिदिन अनुरोध गर्न चाहन्छु। र धरानमा व्यापारीहरू धेरै पलायन भएको कुरा त सबैले सुन्दै आउनु भएको छ। बेरोजगारीले अपराध निम्त्याउँछ भनेर प्रहरीले पनि अनुसन्धानको क्रममा भन्दै आउनु भएको छ। यो कति व्यापारीहरू पलायन भएर बेरोजगारी समस्याले डाटा हेर्दाखेरि चाहिँ पहिलेको भन्दा अहिले लागु औषध बढेको हो कि, यस विषयमा पनि स्थानीय सरकारले रोजगार दिन के गरिरहेको छ, यस विषयमा पनि मैले जानकारी गराएँ। अर्को भनेको चाहिँ साइबर अपराध, धरानमा पछिल्लो समय सामाजिक सञ्जाल निकै दुर्गन्धित बनेको छ, यो सबै यस विषयमा जानकार नै हुनुहुन्छ। र मसँग केही स्क्रिनसटहरू पनि छन्। मैले 265 जनालाई त साइबर उजुरी गरेको छु, केही कारवाहीको चरणमा छन्, केही विदेशमा भएकोले नेपाल फर्किने क्रममा कारवाही हुन्छ भनेर भन्नुभएको छ सम्बन्धित निकायले। र धेरै स्क्रिनसटहरू मसँग हर्क साम्पाङ रेभोल्युसन, हर्क साम्पाङ समर्थन ग्रुपबाट चाहिँ अश्लील गाली बेइज्जतीहरू आइरहेका छन्। यो कतै मेयर साहबकै आइडी हो कि हजुरले चलाउने अनुमति दिनुभएको हो कि त्यस्ता कुराहरू रोक्न हजुरले नि मेरो आइडी मात्र राखेर अरू सबै मेरो आइडीहरू डिएक्टिभ गर्न भनेर साइबरमा उजुरी दिने हो कि, यस विषयमा तपाईँले सजाय दिलाउनुपर्छ भनेर कानुनी निकायहरूलाई कसरी भन्नुहुन्छ, यो विषय मैले राख्न पाएँ। र सबैजना अख्तियारी प्राप्त व्यक्तिहरू, प्रशासनको टिमहरू यहाँ हुँदाखेरि मैले यो प्रश्न राखेको छु। यसको चित्त बुझ्दो जवाफ दिनुहुन अनुरोध गर्न चाहन्छु। र यस अगाडि सुनसरी प्रहरीले गरेको सार्वजनिक सुनवाईमा उठाएका विषयहरूमा धेरै सुधारका कामहरू भइरहेका छन्। मैले टुरिस्ट पुलिसहरू पनि हुनुपर्छ भनेर आवाज उठाएको थिएँ, त्यो पनि कार्यान्वयन भएको छ। धेरै ठाउँमा टुरिस्ट पुलिस पनि राख्नु भएको छ। अरू विषयमा पनि कार्य गरिरहनु भएको छ, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
एकअर्कालाई समर्पण भएर चाहिँ होइन बाँच्नुपर्छ भन्न चाहन्छु, अनि मात्र देश बन्छ भन्न चाहन्छु है। किनभने हामीले कोरोना महामारीबाट बचेर हामी आएका छौँ होइन, र एक दिन मर्नै हो। त्यही भएको हुनाले रिस राग सब त्यागेर चाहिँ देश बनाउने अभियानमा लाग्नुपर्छ भन्न चाहन्छु। र मेरो क्वेसन एउटा सुझाव हाम्रो बिपी क्याम्पबाट आउनुहुन्छ हाम्रो विकास सरलाई चाहिँ भन्न चाहन्छु है। सरले त्यो कुरा चाहिँ लानु होला होइन। दक्षिण एसियामै नाम चलेको होइन बिपी प्रतिष्ठान हस्पिटल छ, त्यही भएको हुनाले होइन त्यहाँ चाहिँ एउटा हेल्थ डेस्क चाहिएको छ। त्यहाँ बिरामीहरू आउनुहुन्छ होइन टाढा टाढाबाट, धरानबाटै आउनेहरूलाई त कतिपय होइन बाहिर निस्किनु भएको हुन्न होइन आमा बुवाहरू होइन, किनभने विदेशमा छोराछोरीहरू जानुभएको आमा बुवाहरू पनि आउनुहुन्छ नि त, उहाँहरूलाई पनि कति गाह्रो हुन्छ, ठाउँ नै पत्ता लगाउन सक्नुहुन्न क्या, कहाँबाट कहाँ जाने भन्ने कुराहरू। त भन्नुको मतलब धरानकोहरूलाई त गाह्रो छ भनेदेखि बाहिरबाट आउनेहरूलाई त झन् कति गाह्रो छ क्या। अनि एकातिर उपचार हुन्छ, अर्कोतिर होइन अनि बाहिर गेट बाहिर जानुपर्छ औषधि किन्नका लागि गाह्रो छ। त्यही भएको हुनाले चाहिँ एउटा हेल्थ डेस्क चाहियो निःशुल्क रूपमा भन्न चाहन्छु है। त्यो चाहिँ पत्रकारको तर्फबाट राखेँ मैले, र यो कुरा चाहिँ हजुरले चाहिँ कार्यान्वयनमा ल्याउनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सबैलाई प्रश्नको लागि।
सामुदायिक प्रहरी साझेदार यो हाम्रो कार्यक्रम नागरिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, हाम्रो धरान उपमहानगरपालिकाका प्रमुखज्यू,
उपप्रमुखज्यू, इलाका प्रहरी कार्यालयका एसपीज्यू, हाम्रो इलाका प्रशासन कार्यालयका सहायक सिओज्यू, यस्तै गरेर हाम्रो सशस्त्रका केएसपीज्यू, डिपी ग्यासबाट पाल्नुभएका हाम्रा जिम्मेवारी व्यक्तिहरू, वडाका अध्यक्षज्यूहरू, हाम्रो निकेतन स्कुलका हेडमास्टरज्यू लगायत सम्पूर्ण संस्थाबाट पाल्नुभएका व्यक्तित्वज्यूहरू, पार्टीबाट पाल्नुभएका व्यक्तित्वज्यूहरू र पत्रकार साथीहरू र सम्पूर्ण प्रहरी साथीहरूलाई वडा नम्बर 2 को तर्फबाट सबैलाई म अभिवादन गर्न चाहन्छु। मसँग धेरै कुरो केही छैन। अहिले जति पनि कुरो विषयहरू आइसकेको छ, यो विषयलाई हामी हाम्रो आफ्नो तह र तबकाबाट, हाम्रो निकायबाट, हाम्रो पनि वार्ड नम्बर 2 प्रत्येक वार्डहरू एउटा सरकार हो। हामी सबैजना मिलेर अहिले जति पनि आएको विषयहरू छ त्यसलाई हामीले एकदमै न्यूनीकरण मात्रै होइन, समाधानै गरेर जानुपर्छ। र जसले एउटा निकायहरूले काम गरेर अगाडि बढिरहेको छ, त्यसको अन्तमा जोडिने भनेको वडा नै हो। वडा महत्त्वपूर्ण ठाउँ हो। 20 नम्बर वडामा जनप्रतिनिधिहरू हुन्छ, वडा अध्यक्षज्यू हुन्छ र कुनै पनि चाहे प्रहरीका साथीहरूसँग होस्, चाहे मेयरसँग होस्, चाहे उपमेयरज्यूसँग होस्, यी चिज वार्डमा हुन्छ र प्रत्येक स्कुलहरू पनि वार्डमै हुन्छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा फेरि यो धेरै कामहरू अगाडि बढिरहेको हुँदाहुँदै पनि फेरि अर्को नयाँ स्केलबाट जाओस् भनेर म शुभकामना दिन चाहन्छु। अब मैले धेरै कुरो त मसँग छैन, मेरो विषयमा म प्रवेश गर्न चाहन्छु कि अलिकति सुझाव मात्रै हो मेरो यो। अब म हाम्रो वडा प्रहरी, इलाका प्रहरी र हाम्रो ट्राफिक र हाम्रो नगर प्रहरीलाई म भानुचोकमा वार्ड नम्बर 2 तर्फ म इङ्गित गराउन चाहन्छु कि हाम्रो मेयर साहब र उपमेयरज्यूले भानुचोकमा पनि चुरोटको चाहिँ चुरोट जोन, नो स्मोकिङ जोन बनाएर चाहिँ जानुपर्छ। अब हामीले त्यहाँ कामहरू चाहिँ भइरहेकै छ। मलाई पनि चाहिँ वडाका हाम्रो साथीहरूले पनि भन्नुहुन्छ, अब हामी यसो गएर उसो गएर मेयर साहबलाई पनि भन्नुभएको छ, हाम्रो उपमेयरज्यूलाई पनि भन्नुभएको छ। तर अब यस कुरा चाहिँ एउटा सिस्टम बनाएर मेयर साहबहरूले र उपमेयर साहबहरूले चाहिँ सिस्टम बनाइदिनु भयो भने त्यहाँ हाम्रो प्रहरी साथीहरू अगाडि बढ्नेछ र हामी वडाबाट पनि सपोर्ट र समर्थन दिन्छौँ, किनभने हामीले यो स्थानलाई स्वच्छ सहर बनाउनु पर्नेछ। र हामीले अब मेरो बजार हो, मेरो बजारकै कुरो गरौँ, यो हाम्रो माग्नेहरूदेखि लिएर विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ ड्रग्स युज गर्नेहरूदेखि लिएर धेरै किसिमको चाहिँ अवस्थाको व्यक्तित्वहरू पहिला थियो। हामी आउनुभन्दा अगाडि विशेष गरेर म सन्जिता बहिनीलाई पनि धन्यवाद दिन्छु। धेरै खेप त्यहाँ प्रयास गरेको छ, हामीलाई पनि चाहिँ कुरोहरू आएको छ र हाम्रो मेयर साहब त्यसै पनि लागेको छ। र हाम्रो विशेष गरेर म वडा प्रहरीलाई म धन्यवाद दिन चाहन्छु। वडा प्रहरी र हामी वडा अध्यक्ष र हाम्रो टिमले अहिले सायद पत्रकार साथीहरूको पनि चाहिँ सन्देशले हामीले त्यहाँ थुप्रै कामहरू गरेका छौँ। यो म तपाईँहरूलाई भनिरहँदिनँ, तपाईँहरूले देख्नुहुनेछ। र अहिले त्यहाँ चाहिँ माग्नेहरू फेरि बिचबिचमा बढ्दो रहेछ। कोही पेन्सिल बोकेर आउने, कोही एउटा माथि बनाएर आउने र ती केटाकेटीहरू चाहिँ बाहिरबाट आउने र चाहिँ खेलेको जस्तो गरेर कुनै के गरेको जस्तो गरेर स्वास्थ्य दोकानभित्र छिर्ने, तपाईँको चाहिँ पैसाहरू चाहिँ तलमाथि गरिदिने, मान्छेहरूको झोला बोकिदिने, क्यामेरा इत्यादि त्यस्तो किसिमको कामहरू सहरभित्र हुन्छ। त्यसलाई अझ कुन अपरेसन गरेर हुन्छ हामी बसेर त्यो काम गर्नुपर्नेछ र हामी पनि लागिरहेको छौँ। र मैले एउटा कुरो विशेष जिल्ला ट्राफिक कार्यालयका इन्सपेक्टरज्यूलाई र हाम्रो चाहिँ इलाका प्रहरीका चाहिँ हाम्रो डिएसपी साहबलाई र हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयको चाहिँ हाम्रो सिडिओ साहबलाई म अनुरोध गर्छु, मेयर साहबहरू हामी पनि छौँ कि अब धरानमा हिजोभन्दा हाम्रो चाहिँ जनसङ्ख्या 1,50,60,000 बढिसक्यो र भेहिकलहरू पनि बढिसक्यो। टेम्पो सिटी सफारीदेखि लिएर चाहिँ अनधिकृत तरिकाले चाहिँ तपाईँको कुद्ने कुदाउने र तपाईँको चाहिँ व्यवस्थित गर्ने कोसिस र प्रयास भइरहेको, तर त्यसलाई न्यूनीकरण पनि भइरहेको, तर त्यसलाई अझ व्यवस्थापन गर्नको निम्ति चाहिँ के त भन्दाखेरि चाहिँ जिल्ला ट्राफिक कार्यालयमा चाहिँ अब हामीले साँच्ची नै हाम्रो चाहिँ के भन्दाखेरि जनसङ्ख्याको आधारबाट र भेहिकलको आधारबाट अब थप ट्राफिक प्रहरी थप गर्नुपर्छ। अब यसको लागि धरान उपमहानगरपालिकाको तर्फबाट चाहिँ एउटा चाहिँ मेयर साहब र उपमेयर साहबहरूले चाहिँ ज्यूहरूले चाहिँ एउटा पत्र चालु गरेर चाहिँ अब एक महिनाभित्रमा चाहिँ जिल्ला ट्राफिक कार्यालयमा चाहिँ प्रहरी थप्ने काम होस् र यो वास्तविकता पनि हो। जहिले पनि हामीले कुरो गर्छौँ, यहाँ पुगेन त्यहाँ पुगेन, ट्राफिकको हाम्रो चाहिँ प्रहरीहरू यहाँ पुगेन, यहाँबाट यस्तो भइरहेछ भनेर हामी कुरो गर्दाखेरि कुरो एउटै मात्रै आउँछ कि हामीलाई अब जनशक्ति छैन सर भन्छ। अब यो कुरो चाहिँ सन्देशमूलक जाओस् हाम्रो चाहिँ पत्रकार सन्देशबाट चाहिँ।
अरूज्यूलाई अलि समय अभाव भएकोले छिटो एक मिनटमा सकिन अनुरोध गरेँ मैले।
हुन्छ, अब मैले अब यति नै छ, अब काम धेरै भएको छ। हाम्रो चाहिँ प्रहरी साथीहरू लगायत हाम्रो चाहिँ मेयर साहबहरू, उपमेयर साहबदेखि लिएर हामी सबैले धरान हिजोभन्दा राम्रो भएको छ, यो कुरो सत्य हो। त्यसले गर्दाखेरि यसलाई अझ कन्टिन्यू निरन्तर र निरन्तरताको साथमा चाहिँ हामी अगाडि बढौँ। र अब मैले सबै कुरो राख्नु पनि सक्दिनँ र अहिले जति पनि उठेको कुरोहरू छ यसको जवाब हाम्रो जिम्मेवारी व्यक्तिहरूले दिनेछ र जवाबको साथसाथमा कार्यान्वयन पनि होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद ज्यू। यसै गरी विभिन्न प्रहरीसँग सम्बन्धित उठेका प्रश्नहरूको जवाबको सम्बोधन गर्नका लागि इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक प्रकाश सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद मिश्र साहब। मैले सम्बोधन गरिनँ। उपस्थित मेयर साहब समेतका सम्पूर्ण अतिथिहरूमा हार्दिक नमस्कार। आज उठेका प्रश्नहरू अलिकति इलाका प्रहरी कार्यालय धरानसँग रिलेटेड क्वेसनतिर गए। यो लागु औषधको मात्रा बढेको भन्ने हाम्रो तथ्यले देखायो, तथ्याङ्कले देखायो भन्ने सवालमा यो दुईवटा कुरा हुन सक्छ। एउटा भनेको प्रहरीको सक्रियता, प्रहरीले राम्रोसँग चाहिँ अपरेसन गरेको, कारवाही गरेको कारणले गर्दा यो मात्रा बढेको भन्ने एउटा देखिन्छ भने कि त साँच्चै नै पेडलरहरू, डिलरहरू साँच्चै नै बढेको हो त धरानमा? यहाँहरूको नजरमा के छ त, यहाँहरूले के देख्दै हुनुहुन्छ भन्ने कुरा आउँछ। र भर्खर मात्रै ट्रामाडोललाई पनि नेपाल राजपत्रमा यो लागु औषध भनेर समावेश गरिसकेपछि यो ट्रामाडोललाई पनि हामीले पक्राउ गरेका छौँ। त्यो भएर पनि हाम्रो यो लागु औषधको मात्रा बढेको हाम्रो तथ्यले देखाएको छ। र 13 नम्बर वडाको इस्यु हाम्रो एकजना म्यामले राख्नु भएको थियो। यो 13 नम्बर वडाको इस्यु भनेको प्रहरीले जारी लिन नमानेको भन्ने एउटा गलत भ्रम, उहाँहरूको बुझाइ अलिकति गलत भयो। त्यो कुरा जस्तो उहाँहरूले केमा जारी ल्याउनु खोज्नुभयो भन्दा आत्महत्या दुरुत्साहन वा रिह्याब सेन्टरले कर्तव्य गरी मारेको भन्ने कसुरमा चाहिँ उहाँहरूले जारी ल्याउनु खोज्नु भएको थियो। र प्रारम्भिक अनुसन्धानको क्रममा क्राइम सिनलाई सूक्ष्म तौरले हामी अनुसन्धान गर्दै गर्दा तत्काल शङ्कास्पद नदेखिएको, तर भोलि अनुसन्धानको क्रममा आत्महत्या दुरुत्साहन गरेको हो भन्ने कुनै तथ्य, कुनै प्रमाण, कुनै एभिडेन्स फेला पर्यो भने कानुन बमोजिम हामी दुरुत्साहनमा मुद्दा दर्ता गर्ने नै छौँ। यदि कर्तव्य गरेर मारेको रहेछ भन्ने त्यस्तो तथ्य, त्यस्तो प्रमाण भोलि पोस्टमार्टम रिपोर्ट, मेडिकल अफिसरले दिएको त्यो प्रतिवेदन उप हामीले हेर्दा तथ्यले देखियो भेटियो भने हामी सोही अनुसार गर्ने भनेर उहाँहरूलाई कन्भिन्स गरेको अवस्था हो। र अहिले तत्काल चाहिँ झुन्डी आत्महत्या गरेको कसुरमा हामीले चाहिँ मुद्दा दर्ता गरेका छौँ र फर्दर त्यसको चाहिँ इन्भेस्टिगेसन टेक्निकल र म्यानुअल दुवै तर्फबाट हामीले इन्भेस्टिगेसन गरिरहेका छौँ र सो सम्बन्धमा भए गरेका प्रगति विवरण सम्बन्धित व्यक्तिहरूलाई हामी मेरै अफिसमा बोलाएर या अन्य टेलिफोन मार्फतमा जानकारी गराउनेछु भन्ने यहाँहरूलाई म निवेदन गर्न चाहेँ। र अर्को इस्यु साइबर अपराध बढिरहेको, साइबर सेक्युरिटीका इस्युजहरू यो धरानमा मात्र अलिक धेरै भयो भन्ने कुराहरू म आफै पनि त्यसमा अलिकति अपडेटै छु। यो विभिन्न खालका चाहिँ फेक आइडीहरू बनाएर गाली गलोज गर्ने, मानमर्दन गर्ने या वा त्यस्ता खालका गुनासोहरू उजुरीहरू नआएका होइनन्। तिनीहरूलाई सम्बन्धित हाम्रो तालुक कार्यालय साइबर ब्युरोमा पठाएर ती त्यस्ता फेक आइडीहरू उप कारवाही प्रक्रिया अगाडि बढिसकेको कुरा पनि यहाँहरूमा म निवेदन गर्न चाहन्छु। र हाम्रो सम्झिता धमलाले उठाएको एउटा इस्यु, देह व्यापारको सम्बन्धमा इलाका प्रहरी कार्यालय धरानले अहिलेसम्म के गर्यो भन्ने सवाल उठाउनु भएको छ। यसमा म आइकन तिनवटा होटलहरू, सायद तिनवटा होटल हामीले रेट हानेर दुईवटा मानव बेचबिखन मुद्दामा उहाँहरूलाई मुद्दा चलाइसकेको अवस्था हो। र यदि इलाका प्रहरी कार्यालय धरानलाई मात्र होइन, तपाईँहरूलाई पनि त्यस्तो सूचना, यिनीहरूको चाहिँ त्यस्तो ऱ्याकेटहरू छन्, देह व्यापारका त्यस्ता सञ्जालहरू छन् भने तपाईँहरूले पनि मलाई इन्डाइरेक्टली गर्दा हुन्छ, डाइरेक्टली तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, तपाईँहरूमाथि थ्रेट आउँछ भने इन्डाइरेक्टली तपाईँहरूले मलाई आफ्नो आइडेन्टिटी लुकाएर तपाईँहरूले सूचना दिन सक्नुहुनेछ। यसमा हामी प्रश्न छौँ। इलाका प्रहरी कार्यालय धरानले यहाँ भएका विकृति, व्यथिति, विसङ्गतिहरूलाई चिर्नका निमित्त, यहाँ भएका अपराधजन्य कार्यलाई रोक्नका निमित्त हामी सदैव यहाँहरूसँग हातेमालो गरेर काम गर्नका लागि एकदमै हरदम तयार छौँ भन्ने विश्वास समेत यहाँहरूलाई दिलाउन चाहन्छु। र हाम्रो प्रेम कुमारी म्यामले उठाउनु भएको एउटा इस्यु, यानि कि ड्रग युजर पीडित अभिभावकको रूपमा हामी छौँ। हामीलाई ती ड्रग युजरदेखि दिनरात हामीलाई थ्रेट आउँछ, धम्की आउँछ भन्ने एकदमै गम्भीर इस्यु उठाउनु भएको छ। यो सम्बन्धमा उहाँसँग पर्सनली भेटेर होस् या अरू हिसाबले हाम्रो एसओ साहबले यसलाई नोट गर्नुहोला। हाम्रो प्रेम कुमारी राई हाम्रो दिदी हुनुहुन्छ, उहाँले उठाएको इस्यु र यसमा शान्ति सुरक्षाको हिसाबले काहीँ कतै त्यस्तो थ्रेट छ भने, यहाँलाई सुरक्षा खतरा छ भने तपाईँहरूको सुरक्षाको लागि हामी हरदम 24 घन्टा हामी तपाईँहरूको सुरक्षाको लागि हामी एकदमै तयार छौँ। त्यसमा कुनै पनि खालको धाक धम्की सह्य हुँदैन, क्षम्य पनि हुँदैन, त्यसमा हामी प्रष्ट छौँ। र सरकारी ठगी वास्तवमा को हुन् त भन्ने क्वेसन हाम्रो सरले गर्दै हुनुहुन्थ्यो। प्रचलित कानुनले अनुसन्धानको क्रममा भोलि उहाँहरूको ठगी गर्न उहाँहरूको दायित्व कहाँ कति केसम्म रह्यो, उहाँहरूको चाहिँ संलग्नता के थियो भन्ने कुरा भोलि कानुनले पुष्टि गर्ने कुरा हो। अहिले ओठे जवाबको रूपमा ठगी यिनीहरू हुन्, ठगी गर्ने मान्छे यिनीहरू चाहिँ होइनन् भनेर यहाँ भन्न मिल्दैन। यो कानुन त कानुन बमोजिम हुने कुरा हो भनेर यहाँलाई मैले भन्न चाहेँ। र आज लगभग लगभग उठेका इस्युहरू यो जुन धरानको सुरक्षा चुनौतीका कुराहरू, धरानको मुख्य चारवटा नाका, पानबारी, रेलवे र मुख्य नाका तिनकुने र माथि अमराट, यी चारैवटा नाकामा कसरी हुन्छ यिनीहरूलाई अलिकति टाइट गरेर यहाँ भए गरेका लागु औषधका जुन डिलरहरू छन्, ऱ्याकेटहरू छन्, यिनीहरूलाई तोड्नका लागि त्यो अनुसारको कार्ययोजना बनाएर हामी अगाडि बढिसकेको पनि यहाँहरू समक्ष हामी निवेदन गर्न चाहन्छौँ। र भर्खरै मात्र मैले मेयर साहबलाई यो चारवटा नाकामा एएनपिआर क्यामेरा जडान गर्नका लागि अनुरोध गरेको छु, निवेदन गरेको छु मेयर साहब समक्ष, र मेयर साहबले पनि त्यो अनुसारको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 10 लाख बराबरको लागतमा लगभग 5वटा क्यामेरा जडान गर्ने भनेर मेयर साहबले अस्ति नै घोषणा गरिसक्नु भएको छ। र त्यो कामको लागि लागत इस्टिमेट के कति लाग्छ भनेर मैले इन्जिनियर साहबलाई नगरपालिकासँग समन्वय गराउनका लागि मैले निर्देशन समेत दिइसकेको यहाँलाई म निवेदन गर्न चाहेँ। र हाम्रो इलाका प्रहरीका धरानको जग्गा प्राप्ति सम्बन्धमा हाम्रो श्याम पोखरेल सरले क्वेसन उठाउनु भएको थियो। यो जग्गा प्राप्ति सम्बन्धमा अहिलेसम्म केही पनि प्रगति भएको छैन र म आइकन दुईटा हामीले मिटिङ राखेका छौँ, त्यो चाहिँ नितान्त एउटा वर्कआउट जस्तो। र यस विषयमा नगर प्रमुखज्यूलाई पनि मैले आफ्नो कुरा राख्छु भन्ने जमर्को गर्दै गर्दा आज यो कार्यक्रममा भेट भयो र उहाँलाई अनौपचारिक हिसाबले मैले राखेको अवस्था छ। र औपचारिक रूपमा अफिसियल हिसाबले यो जग्गा प्राप्ति सम्बन्धमा सबैभन्दा एकदमै मुख्य भूमिका भनेको हाम्रो नगर प्रमुख, हाम्रो अभिभावक, यस नगरका पिता उहाँकै हुन्छ। र त्यही भएर उहाँलाई यो जग्गाको सम्बन्धमा अझ व्यापक विस्तृतमा उहाँलाई म ब्रिफिङ गर्नेछु। भन्दै आजको यो सवालहरू, उठेका सवालहरूको लागि यो प्रश्न गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिँदै यो समयको पाबन्दीलाई ख्याल गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, जय नेपाल, नमस्कार।
धन्यवाद सर। यसै गरी अबको क्रममा इलाका प्रशासन कार्यालय धरानका प्रमुख लक्ष्मी रेग्मी सरलाई फ्लोरमा उठेका क्वेसनहरूको सम्बोधन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। आजका यस नागरिक सुनवाई कार्यक्रमका अध्यक्ष इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नगर प्रमुखज्यू, विशिष्ट अतिथि नगर उपप्रमुखज्यू, सशस्त्र प्रहरी धरानका प्रमुखज्यू, ट्राफिक प्रहरी प्रमुखज्यू, बीपीकेएचआइएसबाट यहाँ रहनुभएका डाक्टर साहब, त्यस्तै गरी यस धरान उपमहानगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यक्रममा उपस्थित रहनुहुने राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, त्यसै गरी कार्यक्रममा उपस्थित रहनुभएका सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सँगसँगै यस कार्यक्रममा उपस्थित भएर आफ्नो सक्रिय उपस्थितिसहित प्रश्न सोध्नुहुने 13 जना महानुभावहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म इलाका प्रशासन कार्यालयको तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन भन्न चाहन्छु। र यहाँ धेरै कुराहरू समयको पनि कुरा सरले गरिसक्नु भएको छ र विशेष गरेर धरानमा रहेका मुख्य समस्याहरूको बारेमा मलाई पनि जानकार हुने अवसर प्राप्त भयो र विशेष गरी यो लागु औषधसँग सम्बन्धित समस्या, त्यस्तै गरेर शान्ति सुरक्षासँग सम्बन्धित समस्या, सहकारी समस्या, यो जग्गा रोक्काका विषयहरू, त्यस्तै गरेर मदिराजन्य र सुर्तीजन्य पदार्थहरूको नियन्त्रण सम्बन्धी विषयहरू, सँगसँगै बालबालिकासँग सम्बन्धित विषयहरू, नागरिकताकासँग सम्बन्धित विषयहरू, साइबर सेक्युरिटीसँग सम्बन्धित थुप्रै विषयहरू, यहाँ धरानका समस्या जुन अन्य क्षेत्रका पनि कमन समस्या अथवा हाम्रो देशकै समस्याको रूपमा रहेका विषयहरू उठेका छन् र यी सबै समस्याको सम्बोधन अथवा यो अहिले गर्नलाई समयको पनि कुरा छ। सँगसँगै यहाँ नगर प्रमुखज्यू लगायत सम्बन्धित कार्यालय प्रमुखज्यूहरूले पनि जवाफ दिनुभएको छ र दिनु नै हुनेछ। र म ठ्याक्क मसँग सम्बन्धित विषयहरूमा मात्रै प्रवेश गर्ने अनुमति माग्न चाहेँ। र ठ्याक्कै इलाका प्रशासन कार्यालयसँग जोडिएर दुईटा प्रश्न प्राप्त भएको छ। एउटा कविचन्द्र यार्खाज्यू, उहाँले विशेष गरेर आफ्नो वडा नम्बर 5 अस्थायी प्रहरी बिट रहेको र त्यसलाई स्थायी प्रहरी पोस्टको रूपमा नै आवश्यक रहेको भन्ने विषय उठाउनु भएको छ। र यो पक्कै पनि यहीँ हुनुहुन्छ हाम्रो डिजी साहब पनि, त्यहाँको आवश्यकतालाई अध्ययन गरेर हामीले यहीँबाट निर्णय गर्ने विषय त्यो नभएको, तर हामीले जिल्ला सुरक्षा समितिमा यो विषय अस्थायी प्रहरी पोस्टलाई स्थायी प्रहरी पोस्टको रूपमा अपग्रेड गर्नको लागि आवश्यक छ भन्ने कुरा हामी त्यहाँ पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर अर्को प्रश्न हाम्रो सञ्चिताजीले राख्नुभएको छ कि यो नागरिकता, त्यसमा पनि विशेष गरेर जन्मको नागरिकता हालको समयमा रोकिएको कुरा पक्कै पनि हो, जबकि यो अहिलेको 72को संविधानभन्दा अगाडि नेपाल सरहदभित्र जन्म भएको व्यक्तिले जन्मको आधारमा नागरिकता प्राप्त गर्ने प्रावधान थियो र त्यही अनुसार धेरै नागरिकहरूले पाउनुभयो। तर अब अहिले आएर जन्मको नागरिकका सन्ततिहरूलाई वंशजको नागरिकता दिने क्रममा बाबुआमा दुवैजनाको नागरिकता अनिवार्य गरेको अवस्थाले गर्दाखेरि कतिपय नागरिकहरू नागरिकता जस्तो आधारभूत अधिकारबाट वञ्चित भइरहनु परेको अवस्था छ। र यसलाई सम्बोधन गर्नलाई उहाँले अलिकति त्यहाँ आफ्नै क्वेसनमा पनि एन्सर भनिसक्नु भएको छ कि गृह मन्त्रालयले सहसचिवज्यू टोकराज पाण्डेको नेतृत्वमा एउटा कार्यदल कसरी नागरिकता वितरणलाई सहज र प्रभावकारी बनाउन सकिन्छ भन्ने सन्दर्भमा 3 महिना अगाडि एउटा समिति गठन गरेर निर्देशिका सुझावसहितको निर्देशिका तयार गरेर गृहमन्त्रीज्यूलाई बुझाइसकेको अवस्था छ। र अब त्यो निर्देशिका मन्त्री परिषदबाट पास गरिसकेपछि कार्यान्वयनको चरणमा जान्छ र ठ्याक्कै उहाँले भने जस्तो कहिले निर्णय हुन्छ भन्ने अवस्थामा त म छैन, तर आशा गरौँ कि यो विषय र यो यहाँ उठेका कुराहरू हामीले सम्बन्धित यहाँदेखि लिएर मन्त्रालयसम्म राख्छौँ र छिट्टै त्यो निर्देशिका पास भइसकिसकेपछि कार्यान्वयनको चरणमा जान्छ भन्ने म यतिसम्म अहिले भन्न सक्ने भएँ। र अन्य यहाँ उठेका विषयहरूको सन्दर्भमा चाहिँ सम्बन्धित प्रमुखज्यूहरूले यसको जवाफ दिनु नै हुनेछ भन्दै जुन यहाँहरूले प्रश्नहरू उठाउनु भएको छ एकदमै महत्त्वपूर्ण र गम्भीर प्रश्नहरू पनि छन्। यो विषयमा मेरो कार्यालयको तर्फबाट गर्नुपर्ने समन्वय, सहजीकरण, सहकार्यको लागि म सदैव तत्पर रहने र यहाँहरूले कुनै पनि समस्याहरू भएमा इलाका प्रशासन कार्यालयमा सम्पर्क गर्नुहुन पनि हार्दिक अनुरोध गर्दै यो समयलाई मध्यनजर गरेर मैले यतिमै मेरो भनाइ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सर। त्यसै गरी अब कार्यक्रममा फ्लोरमा उठेका विभिन्न जिज्ञासाहरूको सम्बोधन गरी आफ्नो मन्तव्य राखिदिनु हुन यस धरान उपमहानगरपालिकाका नगर उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमको आयोजना गर्ने हाम्रो इलाका प्रहरी कार्यालयका प्रहरी प्रमुखज्यू, हाम्रो नगर प्रमुखज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू नमस्कार र अभिवादन। पत्रकार साथीहरू पनि धेरै केही छैन। यो कार्यक्रम आयोजना भयो राम्रो हो। नागरिकहरूलाई कस्तो सेवा प्रवाह भइरहेको छ सम्बन्धित ठाउँको प्रमुखहरूले जान्ने बुझ्ने र सिधै कुरा राख्ने अवसर जो प्रदान गर्ने गरिन्छ यस्तो अवस्थामा यो धेरै राम्रो जस्तो मलाई लाग्छ। म धेरै कुरा राख्दिनँ। यो बालबालिका, यो सामाजिक सङ्घ संस्था, एनजिओ आइएनजिओ हेर्ने भनेर स्थानीय सरकार सञ्चालन ऐनले यसो लेखिदिएको छ, यसो होइन लेखाएको छ। त्यो लेखेको जिम्मेदारी पुरा गर्ने क्रममा हामी बेला बेलामा सडक मानवहरू भेला गर्छौँ, पठाइदिन्छौँ, कहिले बालबालिका उठाउँछौँ, पठाइदिन्छौँ। हैरान हैरान छ। त्यो हैरान खेप्ने जिम्मेदारी हामीले अहिलेसम्म वहन गर्दै आएका छौँ। अस्ति पनि एक रात मान्छे भक्कु भेला गरियो अनि बालबालिकालाई बाल स्याहार केन्द्रमा, सडक मानवहरूलाई धन्न एउटा चाहिँ माथि सुधार केन्द्रमा एक डेढ महिना राख्यो, 4-5 लाख खर्च खाने खर्चै नगरपालिकादेखि खेलियो। अब कस्तो छ भन्दाखेरि हामी सडक बालक मुक्त नगर बनाउने भनेर अभियान घोषणा गरियो। त्यो बालबालिका हामी पुर्याउँछौँ, फेरि कहाँदेखि भागेर आउँछ, फेरि पुर्याउँछौँ, त्यस्तो लुकामारी खेलिरहेको छ। सडक मानव पनि त्यही भइरहेछ होइन। त्यसका निम्ति हामीले अलिक व्यवस्थित खालको प्लानिङतिर हामी गएनौँ भने त्यसले अब यो समस्या जिउका त्यो रहने जस्तो, हेर्दा काम गरे जस्तो परिणाममा चाहिँ फेरि काम नदेखिने जस्तो अवस्था पैदा भएको छ। हामी पनि हैरान भएको छौँ। अर्को कुरो, यो बजेट बन्ने क्रममा यो विभिन्न सीमाहरू छन्, त्यो सीमामा रहेर हामी बजेटहरू निर्माण गर्दछौँ। त्यो निर्माण गर्दाखेरि धरान उपमहानगरपालिकाको स्थिति के हो भन्दाखेरि अब पूर्वाधारमा कति गर्नुपर्ने, अझ अरू अरू सेक्टर वाइज छन्, त्यो हामीले मतलब बजेटको उसले निर्दिष्ट गरेको कुराहरूलाई छोएका चाहिँ छौँ, तर फुल फेजमा कार्यान्वयन गर्न सकिरहेका छैनौँ। बाटो बनाउने सबभन्दा बढी माग आउँछ, पूर्वाधार बनाउने सबभन्दा बढी माग आउँछ, त्यो दिएन भने गाली खाइन्छ। अनि फेरि यता चाहिँ नि सम्बोधन गर्न थाल्यो भने त्यो बजेट घट्न र कट्ने स्थिति आउँदछ। त्यसले गर्दा हामीलाई समस्या भएको छ। तपाईँले 12% 15% चाहिँ नि बालबालिकामा लगानी गर्नुपर्ने जुन बजेट, त्यो बजेटमा 15% लगानी गर्यो भने होइन, टोटल लगानी गर्यो भने स्थिति के होला? मतलब आदिवासी जनजाति लक्षित कार्यक्रम, अरू विभिन्न कार्यक्रमहरू छन् कि त्यसले गर्दा अहिले फुल फेजमा हामीले दिएको कुरा चाहिँ कार्यान्वयन गर्ने प्रयत्नमा छौँ, गर्नुपर्छ, त्यो हाम्रो जिम्मेदारी हो। तर हामीले अहिले त्यही कारणले गर्दाखेरि त्यो 15% नपुगेको कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। एक म यति मात्र राख्छु, धन्यवाद। म अन्तिममा पनि धेर सुनिनँ।
हस्, धेरै धेरै धन्यवाद एकदम सटिक जवाफको लागि। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आएका छौँ र अन्तिममा यस फ्लोरमा उठेका सम्पूर्ण प्रश्नहरूको जिज्ञासाहरूको सम्बोधनसहित मन्तव्य राखिदिनु हुन यस धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्कराज राईज्यूलाई सादर निवेदन गर्न चाहन्छु।